एकदमै
यसरी कोठा कोठामा सञ्चालित मन्त्रालयले कसरी काम गर्न सक्छ, कसरी प्रभावकारी काम गर्न सक्छ?
होइन, देश स्मुथले चलाउन सक्ने क्षमता दुइटै पार्टीसँग छ। हेर्नु, दुइटै पार्टीसँग नभएको होइन, किनभने इतिहास बोकेको पार्टी हो नि त। हामी प्रदेशले उठाउने बजेटलाई त उहाँले झन् अझ सहज रूपमा चाहिँ मलाई लाग्छ सहयोग गर्नुपर्ने जस्तो लाग्छ, किन जहाँ गरे पनि त विकासै गर्ने हो नि त। त्यस कारण महानगरपालिकामा त विकास अब धेरै गर्नु नै पर्ने छैन।
मन्त्रीहरू चाहिँ आफ्ना मान्छे बनाउन मात्र त्यो ठाउँमा पुग्ने हुन्, जनताको काम गर्नलाई होइन भन्ने आवाज छ।
साँच्चीकै मैले मेरो श्रीमानलाई लाभको ठाउँमा लिएर जान चाहन्थेँ भने एकल अधिकार प्रदेश सरकारलाई आफ्नो विश्वविद्यालय बनाउने एकल अधिकार थियो, हिँड्नुपर्ने आवश्यक
तर काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह बालेनले चाहिँ केही दिन अगाडि मात्र बागमती प्रदेश वा प्रदेश सरकारकै औचित्यमाथि प्रश्न उठाएका छन्।
प्रश्न चिन्ह खडा हजुर हो।
यसले चाहिँ सन्देश कस्तो गइराखेको?
मैले यो गरेँ त्यो गरेँ भन्नु पनि मलाई लाग्छ, मलाई ठिक जस्तो लाग्दैन। त्यो चाहिँ मैले गर्छु नै भनेर म आफू हिँडेपछि त्यो गर्नै पर्छ। अर्को कुरा चाहिँ त्यो प्रश्न चिन्ह खडा गर्ने चाहिँ उहाँको त्यो अधिकार पनि होइन भन्छु म चाहिँ।
एउटा स्थानीय सरकारको मेयरको हैसियत पनि बागमती वा अन्य प्रदेशका मन्त्रीहरूको छैन।
तिनटै सरकारको तिनटै अधिकारहरू छन् होइन। हामीले पनि स्थानीय पालिका चलाएरै आएको हो नि, आफ्नो अधिकार कहाँसम्म छ भन्ने त हामीलाई क्लियर कुरा थाहा छ नि त।
नमस्कार, फरक संवादमा यहाँलाई हार्दिक स्वागत छ। म राजेन्द्र गोस्वेल। आजको अङ्कमा हामीसँग हुनुहुन्छ बागमती प्रदेश सरकारका सामाजिक विकास मन्त्री हरिप्रभा खड्की। उहाँसँग समग्र बागमती प्रदेश केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ मन्त्रीज्यू।
हजुर धन्यवाद।
तपाईँ सामाजिक विकास मन्त्री हुनुहुन्छ बागमती प्रदेश सरकारको, र अलिकति प्रदेश सरकारको कुराकानी गर्दाखेरि संविधानले प्रदेशहरूलाई 8वटा मन्त्रालय बनाउने अधिकार दिइराख्दाखेरि बागमती प्रदेश सरकारमा 14वटा मन्त्रालय छन् र अरू प्रदेशको अवस्था पनि त्यस्तै छ। यो चाहिँ अलिकति सत्ता समीकरण हुँदाखेरि दलहरूको स्वार्थका कारण पनि मन्त्रालय बढ्ने गरेको छ। यसलाई तपाईँले कसरी हेर्नुहुन्छ?
होइन, अब नेपालको संविधानको शासकीय प्रणाली अनुसारले अब तिनवटा सरकार बनेको छैन, सङ्घ, प्रदेश र स्थानीय सरकार। र त्यसमध्येमा अहिले तपाईँलाई भन्नुपर्दाखेरि प्रदेश सरकार अहिले हामीले चलाइराखेको छु, बागमती प्रदेश सरकार। र जुन तपाईँले गर्नुभएको प्रश्न छ, तर म पनि के चाहन्छु भन्दाखेरि जति सक्छ प्रदेश चाहिँ, किन जनताको अहिले नेगेटिभ सोचहरू छन्, त्यो नेगेटिभ सोचलाई चाहिँ हामीले हटाउनु पर्छ। तर प्रदेशको आवश्यकता छ, सबैभन्दा ठुलो कुरा चाहिँ प्रदेशको आवश्यकता छ। त्यो आवश्यकताको आधारमा हामीले मन्त्रालय अगाडि बढाउने हो।
तर आवश्यकता भनिराख्दाखेरि संविधानलाई नै लत्ताउन त पाइएन नि।
पाइएन, त्यो पाइएन। त्यस कारण आवश्यकताको जस्तै यो बागमती प्रदेश अरू छवटा प्रदेशभन्दा छुट्टै प्रदेश भन्नाले मलाई ठुलो छ यो प्रदेश चाहिँ, तपाईँलाई भन्नु पर्दाखेरि त्यो अनुरूपले चाहिँ चाहिएको अवस्था हो। तर त्यसलाई चाहिँ संविधानलाई पनि नागेर चाहिँ हामी जान त मिल्दैन। तर अब यस्तो छ, अब देशको परिस्थिति पनि कस्तो छ भन्दाखेरि अहिले हरेक कुराहरू अब ठुला सर के भन्छ पार्टीहरू मिलेरै गइरहेको कारणले गर्दाखेरि सानोतिनो कुराले गर्दाखेरि किन विवाद ल्याइराख्ने भने, जस्तै सामाजिक विकास मन्त्रालयभित्र स्वास्थ्य पनि सामाजिकसँग जोडी नै राखेको थियो, त्यसपछि खेलकुद मन्त्री पनि जोडी नै राखेको थियो। त्यो कारणले गर्दाखेरि एउटै सामाजिक विकास मन्त्रालयबाट चाहिँ दुई चारवटा चाहिँ जोडिएको थियो, त्यो गरिबी निवारण भयो होइन। त्यो कारणले गर्दाखेरि एउटै मन्त्रालयले चलाउन चाहिँ गाह्रो चाहिँ थियो, अरू मन्त्रालय चाहिँ एउटा एउटा मात्र थियो। तर सामाजिक विकास मन्त्रालयभित्र चाहिँ तिन चारवटा नै त्यो गाभिएको कारणले गर्दाखेरि यसलाई छुटाउन आवश्यकता थियो। त्यो कारणले गर्दाखेरि
त्यो आवश्यकता चाहिँ सत्ता समीकरणले आयो क्या।
त्यो आवश्यकताको कारणले गर्दाखेरि हजुर हजुर हो,
तपाईँहरूको प्रदेशमा ठुला दल भयो भनिराख्दाखेरि सत्ता समीकरण टिकाउनु पनि पर्यो, सरकार पनि टिकाउनु पर्यो, त्यो आवश्यकता देखियो।
सरकार पनि टिकाउनु पर्ने आवश्यकता
योभन्दा अघिल्लो मन्त्रीहरूले त चलाइराखेका थिए मन्त्रालय।
होइन, चलाइराखेको थियो, तर त्यसमा चाहिँ पूर्ण रूपमा अधिकारहरू दिइराखेको थिएन, गाह्रो नै थियो होइन, त्यसमा चाहिँ चलाउन गाह्रो नै थियो। तर पनि अब सामाजिक विकास मन्त्रालयभित्र चाहिँ यो खेलकुद मन्त्रालय र स्वास्थ्य मन्त्रालय चाहिँ त्यो छुटाउनै आवश्यकता थियो। त्यो कारणले गर्दाखेरि छुटाएर अहिले चाहिँ आफ्नो मन्त्रालय चाहिँ काम गरिरहेको छ।
जस्तो हेटौँडामा यस्तो जाँदाखेरि मन्त्रालय हेर्दाखेरि कोठा कोठामा मन्त्रालय देखिन्छ, साइनबोर्डहरू जुन मन्त्रालयको बोर्डहरू छरपष्ट देख्न सकिन्छ।
हो एकदमै
यसरी कोठा कोठामा सञ्चालित मन्त्रालयले कसरी काम गर्न सक्छ, कसरी प्रभावकारी काम गर्न सक्छ?
होइन। अब जस्तै तपाईँलाई भन्दाखेरि यो नयाँ संरचना हो, तपाईँलाई भन्नु पर्दाखेरि जस्तै म काठमाडौँ महानगरपालिकाको निवर्तमान उपप्रमुखै हो, त्यो बेला पनि हामीलाई यस्तै नै थियो, भन्दाखेरि कोठा कोठा त होइन कि त्यो भित्र, किनभने नयाँ संरचनामा काम गर्नुपर्ने थियो, हामीलाई ऐन कानुनहरू बनाउनु पर्ने थियो, सबै थियो नि त हाम्रो भारमा थियो। अहिलेको प्रमुख र उपप्रमुखलाई त त्यो भार छैन, हामीले सबै सिद्ध्याएर आइसकेपछि अहिले स्मुथली काम गर्ने मात्र हो। त्यस कारण अहिले चाहिँ हामीले यो आवाजहरू उठाइरहेको छु होइन, यो छुट्टै मन्त्रालयहरू चाहिँ चाहियो। छुट्टै मन्त्रालय हुँदाखेरि चाहिँ काम गर्न सजिलो हुन्छ। अझ त्यो मध्येमा पनि तपाईँलाई भन्नु पर्दाखेरि जस्तै सिंहदरबारभित्र पस्दाखेरि सबै मन्त्रालय भ्याइन्छ र जनतालाई पनि सहज रूपमा काम गर्न पाइन्छ। त्यस्तै किसिमको चाहिँ अब हामीले चाहिँ प्रादेशिक सरकारमा चाहिँ मन्त्रालय एकै ठाउँमा भयो भने अनि चाहिँ सेवामूलक चाहिँ हामीले तुरुन्त चाहिँ उपलब्धि सेवामूलक दिन सकिन्छ। त्यो कारण चाहिँ यसलाई चाहिँ चाँडो से चाँडो चाहिँ हामीले चाहिँ यो कुरामा चाहिँ ध्यान दिनुपर्छ भन्ने कुरामा चाहिँ हामीले अब क्याबिनेटमा चाहिँ यो कुराहरू राखेकै छ। हामी कन्टिन्यू यो विषयमा कुरा गरिरहेको छ। अहिले जस्तै तपाईँलाई भन्नु पर्दाखेरि अब मेरै सामाजिक विकास मन्त्रालयभित्र माथि स्वास्थ्य मन्त्रालय छ, तल सामाजिक विकास मन्त्रालय छ। उहाँ पनि चाहिँ हामी एउटै बिल्डिङमा बस्ने चाहिँ ठिक भएन, छुट्टै बिल्डिङमा बस्नुपर्ने आवश्यकताहरू देखिसक्यो र त्यो पनि त्योभन्दा पनि अझ सँगसँगै भयो भने सबैभन्दा राम्रो चाहिँ हामीले यो आवाज चाहिँ उठाइरहेको छौँ।
जस्तो अहिले बागमती प्रदेशमा राजस्व सङ्कलनको अवस्था पनि एकदम न्यून छ, त्यो सँगसँगै विकास बजेटको खर्च पनि एकदम न्यून अवस्था देखिन्छ।
हो,
यसको अर्थ चाहिँ देशकै राज्यकै ठुला दल नेपाली काङ्ग्रेस र एमाले मिलेर बनेको सरकारको चाहिँ अर्थ चाहिँ सरकार चाहिँ बन्यो तर काम चाहिँ गर्न सकेन भन्ने जस्तो आयो कि
होइन त्यो अब हेर्नुहोस्, एउटा कुरा के छ भने हाम्रो देशमा यति म मिडियालाई मान्छु पनि, बुझ्नु भएन, मलाई यहाँसम्म पुर्याउनमा मिडियाको ठुलो then छ। यसको लागि म हृदयदेखि मिडियालाई म एकदमै पत्रकारदेखि लिएर मिडियाहरूलाई म एकदमै धन्यवाद दिन चाहन्छु। तर कुनै कुनै मिडिया यस्तो पनि छ नि खालि नेगेटिभ मात्र, जनतालाई नेगेटिभ मात्र सोच पनि पार्नु हुँदैन, देशै नेगेटिभतिर जाने सोच हुन्छ नि त। अब त्यस्तो चाहिँ कुरालाई चाहिँ नसोचिकन देश स्मुथले चलाउन सक्ने क्षमता दुइटै पार्टीसँग छ। हेर्नु, दुइटै पार्टीसँग नभएको होइन, किनभने इतिहास भएको पार्टी हो नि त। तर त्यो नेगेटिभ मात्र नसोचिकन विकास निर्माणदेखि लिएर हरेक कुराहरू अगाडि बढिरहेको छ। इमिडिएटली त हामीले अगाडि त बढाउन सकिँदैन नि।
होइन, तर तथ्याङ्कगत रूपमै आएको राजस्व सङ्कलनमा कमी भएको कुरा स्वीकार्नु पर्यो नि तपाईँहरूले।
हो, अहिले राजस्व सङ्कलन जस्तै एउटा कुरा के छ भने तपाईँलाई एउटा कुरा स्थानीय सरकारले चाहिँ यो कुरालाई मानिरहेको छैन। जस्तै अस्ति भर्खर महानगरपालिकाको प्रमुखज्यूले आवाज उठाउनु भयो नि, आफ्नो अधिकारहरू छन् के, तिनटै सरकारको तिनटै अधिकारहरू छन् होइन। हामीले पनि स्थानीय पालिका चलाएरै आएको हो नि, आफ्नो अधिकार कहाँसम्म छ भन्ने त हामीलाई क्लियर कुरा थाहा छ नि त। त्यस कारण प्रदेशले उठाउने कर उहाँले रोक्नु भएन, किन विकास निर्माण त प्रदेशमा पनि गर्नु पऱ्यो नि त। महानगरको बजेट त्यसै पनि फ्रिज गइरहेछ भनेपछि हामी प्रदेशले उठाउने बजेटलाई त उहाँले झन् अझ सहज रूपमा चाहिँ मलाई लाग्छ सहयोग गर्नुपर्ने जस्तो लाग्छ, किन जहाँ गए पनि त विकासै गर्ने हो नि त। त्यस कारण महानगरपालिकामा त विकास अब धेरै गर्नु नै पर्ने छैन। हामी आउँदाखेरि नै मलाई लाग्छ यहाँ चाहिँ विकास त मलाई आधीभन्दा बढी गरेर आइसकेको छु। हेर्नुहोस्, अब ठुला ठुला बजेट त के गर्नु छ भने यहाँ हो कि ल भन्नुहोस् त। त्यस कारण मैले के भने जुन चाहिँ उठाउन लागेको कर हो त्यसलाई चाहिँ सहज रूपमा चाहिँ उहाँले चाहिँ हामीलाई अझ सहयोग गरेर चाहिँ अगाडि बढाउनु पर्ने जस्तो लाग्छ। यो जुन ट्याक्स उठाउने कुरामा अस्ति उहाँ आफैले आवाज उठाउनु भयो, प्रदेशले चाहिँ यसरी ट्याक्स उठाउने कुरामा चाहिँ हामी सहयोग गर्नु सक्दैन भने यो गर्नुहुन्न, यो चाहिँ गर्नुहुन्न भन्ने चाहिँ हाम्रो कुरा हो। जति ट्याक्स उठाउन सक्यो, किनभने जनतालाई सहज रूपमा हामीले काम पनि अगाडि बढाइदिनुपर्छ, सहज रूपमा उहाँको समस्या समाधान पनि गर्नुपर्छ। त्यो अनुसारले अरू देशमा किन विकसित भएन, ट्याक्सबाट नै विकास भएको हो नि त। तर हाम्रो देशमा चाहिँ ट्याक्स दिने भनेपछि मतलब ल नराम्रै काम गर्न लाग्यो कि भन्ने त्यस्तो होइन, ट्याक्सबाट नै हाम्रो देश विकास र बागमती प्रदेश विकास गरेर लैजाने हो। त्यो कुरालाई चाहिँ स्थानीय सरकारले अझ सहयोग गर्नुपर्छ भन्ने चाहिँ मेरो भनाइ हो।
तपाईँ मन्त्री भएको 5 महिना बितिसकेको अवस्था छ, यसबीच तपाईँले आज भनिदिनुहोस् न, तपाईँले मन्त्री भइसकेपछि के के गर्नुभयो?
अब यस्तो छ हेर्नुहोस्, हामी बजेट बनाइसकेपछि म मन्त्री भए हो, मेरो टिमै मन्त्री भए हो होइन। त्यस कारण अब यो जुन चाहिँ सामाजिक विकास मन्त्रालयभित्र 4 अरब हाराहारीको बजेट छ, त्यो बजेटलाई चाहिँ हामीले अब सामाजिक विकास मन्त्रालयसहित त्यसमा कर्मचारी पनि छोयो, त्यसमा सिटिबिटी पनि छोयो, त्यसमा शिक्षा निर्देशनालय पनि धेरै छन्, यावत 9वटा हाम्रो विभागहरूदेखि विभाग 4वटा छ। त्यो विभाग 4वटा चाहिँ हाम्रो मेरो सामाजिक विकास मन्त्रालयभित्र चाहिँ मकवानपुरमा भयो, त्यसपछि आएर धादिङ भयो, त्यसपछि आएर भैँसेपाटी छ, त्यसपछि आएर टुँडिखेल छ। यो 4वटा विभागमा चाहिँ हाम्रो भनौँ न सबै ट्रेनिङहरू युवाहरूलाई चाहिँ ट्रेनिङ दिइरहेछ। यो अनुसार यो चाहिँ मैले पहिलोचोटि चाहिँ मैले चाहिँ अनुगमन गर्न जाँदाखेरि म ज्यादै खुसी भएँ, किनभने तपाईँलाई हाम्रो आफ्नो देशमै छ के जनतालाई नेगेटिभ कुरा त्यही भएर त पुऱ्याउनु भएन भनेको के। त्यसै सबै चाहिँ +2 पढ्यो सबै बाहिर गयो भन्ने कुरा चाहिँ बाहिर गएको ठिक छ, देश विदेशमा पढ्न गयो, तर त्यहाँको टेक्नोलोजी लिएर आयो भने हाम्रै आफ्नो देशमा सेवामूलक चाहिँ हाम्रो युवालाई गर्न लगायो भने भोलि होइन आउँछ आउँछ।
तर त्यो फर्किएर आउने अवस्थै छैन क्या देशमा।
हेर्नुहोस्, यो नेगेटिभ सोचै नदिनुहोस्, आउँछ, किन नआउनु, अर्काको देशमा मात्र बसेर छ छ छ छ होइन।
हेर्नुहोस् त पछिल्लो समय फर्किराखेका छन्, धेरै युवा फर्किराखेका छन्, तर अवस्था चाहिँ टिक्ने भएन क्या।
अवस्था टिकाउने अब हामी वातावरण गर्दैछौँ नि त। एकैचोटि मैले त्यही भने विकसित देशमा गएर हाम्रो यहाँ त पूर्ण रूपमा विकसित भएको छैन नि त। 3 करोड जनतामा पनि हाराहारी तपाईँलाई भन्नु पर्दाखेरि 1 करोड जति त जस्तो त जनसङ्ख्या बाहिर गइसकेको छ, बुझ्नु भएन। अब 2 करोडको हाराहारीमा यसमा सूक्ष्म गतिमा चाहिँ हामीले अब यसमा चाहिँ कसरी चाहिँ भोलि पर्सि उद्योग धन्दा खोल्ने, मैले भने उद्योग धन्दा खोल्ने मात्र कुरा होइन, सबैभन्दा अब जराको रूपमा जाने हो भने पहिलो प्राथमिकता मेटेरियलदेखि सुरु गर्नु पर्यो। जस्तै हामी कहाँ कपास उत्पादन छैन नि, पहिला थियो नि, हामीले कपासै निर्यात गर्थ्यौँ, तर अहिले त बन्द। यो यदि हामीले साँच्चीकै कपडाको चाहिँ हामीले उद्योग खोल्यौँ भने पहिला सुरुवात कहाँदेखि गर्नु पर्यो त? कपासदेखि सुरु गर्नु पर्यो नि। त्यो कपासदेखि सुरु गरेपछि त्यसलाई कृषिसँग जोडाइदिनु पर्यो क्या, हरेक कुरा कृषिसँग जोडाइदिनु पर्यो, शिक्षा कृषिसँग जोडाइदिनु पर्यो, शिक्षा उद्योगसँग जोडाइदिनु पर्यो। यसरी चाहिँ हामीले अगाडि बढाइदियो भने पक्कै पनि यो सानो देश चाहिँ विकास गर्नलाई कति छँदै छैन कि गाह्रो छैन। तर यसको रूपमा चाहिँ के गर्नुपर्छ भने सङ्घले पूर्ण रूपमा जति जति पनि यो 4वटा प्रदेश छ, यो 7वटा प्रदेशलाई चाहिँ पूर्ण रूपमा अधिकार दिनु पर्यो। विकास भन्नाले बाटो मात्र होइन, शिक्षा, स्वास्थ्य, हरेक यावत जति पनि छन् होइन, कृषि, उद्योग धन्दा, यो सबै त हाम्रो विकास हो नि। यसलाई चाहिँ पूर्ण रूपमा अधिकार दियो भने भोलि आफ्नो प्रदेश बनाउनको निमित्त कुनै गाह्रो चाहिँ छैन। हामी यही रूपमा चाहिँ यो टिम चाहिँ अहिले चाहिँ हुटुटी भनौँ न, केही गरौँ भनेर सबै लागेका छन्। यही हिसाबमा अहिले हामी अगाडि बढिरहेका छौँ।
बागमती प्रदेशका मुख्यमन्त्रीदेखि मन्त्रीहरूको जुन खालको गतिविधि हेर्दाखेरि हरेक मन्त्रालय अन्तर्गतका विभागदेखि हरेक प्रादेशिक अस्पतालकै कुरा गरौँ, तिनीहरूमा चाहिँ आफ्ना व्यक्ति नियुक्ति गर्ने भन्ने खालको आरोप आएको छ। त्यसमा तपाईँ पनि जोडिनु भएको छ, तपाईँको श्रीमानलाई अस्पतालको व्यवस्थापन समितिको अध्यक्ष बनाएको इस्युमा।
हजुर हो, हजुर हो, हजुर हो।
यसलाई चाहिँ जनताले कसरी हेरे भन्दाखेरि मन्त्रीहरू चाहिँ आफ्ना मान्छे बनाउन मात्र त्यो ठाउँमा पुग्ने हुन्, जनताको काम गर्नलाई होइन भन्ने आवाज छ। यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
यसलाई त म एकदमै तपाईँलाई धन्यवाद दिन चाहन्छु यो प्रश्नको लागि। यसलाई म क्लियर पनि गर्न चाहन्छु। सर्वप्रथम त म के भन्न चाहन्छु भने मेरो श्रीमान हुँदैमा मैले लगेको पनि होइन, उहाँको आफ्नै व्यक्तिहरू, उहाँ एउटा प्राध्यापक हुनुहुन्छ होइन, मतलब प्रोफेसर हुनुहुन्छ उहाँ, र रिटायर्ड लाइफ पनि उहाँ आफ्नै तरिकाले काम गर्ने, रिसर्च सेन्टरमा उहाँहरू आफ्नो मतलब आफ्नो आफ्नो रिसर्च गरिराख्नु भएको छ। र त्यो किन लग्नु पर्यो त भन्ने कुरामा चाहिँ त्यहाँ कुनै लाभको ठाउँ पनि होइन। साँच्चीकै मैले मेरो श्रीमानलाई लाभको ठाउँमा लिएर जान चाहन्थेँ भने एकल अधिकार प्रदेश सरकारलाई आफ्नो विश्वविद्यालय बनाउने एकल अधिकार थियो होइन। त्यो एकल अधिकारभित्र चाहिँ उपकुलपति मैले लान सक्थेँ, त्यो लाभको ठाउँ हो। त्यहाँ तपाईँलाई भन्नुपर्दाखेरि उहाँलाई केही नभने 60-70 हजार सायद मलाई लाग्छ, सायद मलाई त्यति त थाहा छैन, उहाँले स्यालेरी पाउनुहुन्छ। उहाँको अर्को चाहिँ सुविधा हाउस पाउनुहुन्थ्यो, घर पाउनुहुन्थ्यो, अर्को सुविधा उहाँले घर पाउनुहुन्थ्यो, के भन्छ गाडी पाउनुहुन्थ्यो। तर मैले त्यो कुनै पनि हेरिनँ। अर्को उहाँलाई साँच्चीकै अर्को फेरि सुविधा लिएर त्यो ठाउँमा लैजान दिन बनाउने फेरि अधिकार छ, अहिलेसम्म मैले बनाएको छैन। अब या चाहेको गर्नु त्यसमा पनि त्यस्तै किसिमको लाभको छ, तर त्यो ठाउँ चाहिँ लाभको ठाउँ होइन। यो क्लियर हुन आवश्यकता छ।
यो चाहिँ संयोग भइदियो क्या तपाईँको, जस्तो कुखुरा कराउनु, स्याल कराउनु र कुखुरा हराउनु जस्तो संयोग।
त्यो होइन हो, त्यो ठाउँ चाहिँ लाभको ठाउँ होइन, त्यो ठाउँ चाहिँ उहाँ जतिको सुइटेबल मान्छे नै लैजानु पर्ने ठाउँ हो। त्यो ठाउँमा चाहिँ किन केही गरौँ, सामाजिक कार्यमा केही गरौँ, स्वास्थ्य कार्य, स्वास्थ्यको यो जुन चाहिँ उहाँ अलिकति तपाईँहरूले कतिको उहाँलाई चिन्नुहुन्छ मलाई थाहा छैन, तर प्रायः जसो मान्छेले अहिले आवाज के अरे उहाँ जतिको मान्छे त्यो ठाउँमा जानु त हाम्रो लागि त सौभाग्य नै हो, किन उहाँ त्यतिको क्वालिफाइड मान्छे नै हो। त्यस कारण चाहिँ त्यो लाभको ठाउँ होइन। यदि मिटिङ बसिएछ भने 1500 रुपियाँ दाम पाउने हो, बुझ्नु भएन। कुनै तलब पाउनको लागि त्यो ठाउँमा गएको होइन, कुनै सेवा गर्छु त्यो ठाउँलाई व्यवस्थित गर्छु भनेर। तपाईँलाई अहिले 13वटा हाम्रो बागमती प्रदेशभित्र पर्न जान्छ, 13वटा बागमती प्रदेशको जति पनि बागमती जिल्लाहरूको प्रादेशिक हस्पिटल छ, सबैभन्दा चाहिँ कम सलै त्यहीँनिर छ। अरू अरू 100 बेडको छ होइन, जस्तै नुवाकोटकै तपाईँलाई कुरा गर्नु भने 50 बेडको छ, हेर्नु कस्तो व्यवस्थित छ। अरू अरू जिल्लामा चाहिँ प्रादेशिक हस्पिटल हेर्नु भने, तर सबैभन्दा अव्यवस्थित टोखा नगरपालिकाको चन्द्रेश्वरी हस्पिटलै छ। त्यसलाई व्यवस्थित गर्नुको निमित्त नै उहाँ जतिको मान्छेहरू चाहिँ सबैसँग कम्युनिकेसन भएको मान्छेलाई पठायो भने पक्कै पनि त्यहाँका जनताले चाहिँ लाभ पाउँछ भनेर उहाँ जतिको मान्छेलाई चाहिँ त्यहाँ पठाएको। कुनै यो मेरो श्रीमानै हो, कुनै यो मेरो आफ्नो परिवारै हो भन्ने हिसाबमा होइन। र तपाईँले सेवै गर्नुहोस्, तपाईँलाई सेवा गर्ने इच्छा छ त्यो ठाउँमा गएर तपाईँले चाहिँ आफ्नो आत्मसन्तुष्टि पाउनुहुन्छ भनेर त्यहाँका जनतालाई चाहिँ र हाम्रो काठमाडौँवासीहरूलाई चाहिँ सेवा होस् भन्ने हिसाबले नै त्यो ठाउँमा पठाइएको, अरू कुनै स्वार्थको रूपमा होइन। यदि मैले साँच्चीकै फ्यासिलिटीको हिसाबमा हेर्ने हो भने उहाँ जतिको मान्छेलाई त उपकुलपति बनाउनु पर्ने हो, उहाँ जतिको मान्छेलाई चाहिँ डिन बनाउनु पर्ने, त्यतिको क्वालिफाइड चाहिँ मान्छे हो उहाँ चाहिँ।
जस्तो तपाईँले अहिले भन्नुभयो मन्त्रालयको बजेटको कुरा गर्नुभयो, करिब 4 अर्ब बराबरको बजेट छ भन्नुभयो, तर यत्रो बागमती प्रदेशको 13वटा जिल्ला छन्, ती बजेटले तपाईँको मन्त्रालयमा भएको त्यो सीमित बजेटले कसरी यो 13वटा जिल्लालाई चाहिँ तपाईँको विकासको चाहिँ अनुभूति दिलाउन सक्नुहुन्छ तपाईँले?
हाराहारीको हजुर। हजुर हो, यसमा चाहिँ अलि ठुलो हामीलाई प्रश्न चिन्ह खडा भएको छ। 4 अरब भनेको त किनभने 9वटा कार्यक्रमहरू छ भन्नु पर्दाखेरि होइन, त्यसभित्रमा यो बजेट पुग्दैन। किनभने शिक्षालाई गुणस्तरीय बनाउनुपर्छ। जति पनि सामुदायिक स्कुल, जस्तै तपाईँलाई भन्नु पर्दाखेरि माध्यमिक तह त स्थानीय सरकारको अधिकारभित्र नै पर्छ, तर त्यसमा चाहिँ अझ गुणस्तरीय बनाउनको लागि प्रदेश सरकारले चाहिँ टेवा पुऱ्याइरहेछ होइन। त्यो टेवा पुर्याउनको निमित्त के त भने पहिलो प्राथमिकता त भवनदेखि नै सुरु गर्नु पर्यो। मैले भने जरादेखि नै सुरु। झन् अस्तिको असोजको 11 र 12 13 गतेको जुन भीषण प्राकृतिक प्रकोप भयो नि, त्यो हामीले नसोचेको भयो हो नि, त्यसमा सबैभन्दा चाहिँ असर कहाँ परेको छ त भन्दाखेरि विद्यालयहरूमा परेको छ। विद्यालयहरू अहिले सबै तपाईँले काभ्रेको हेर्न जानुभयो भने जिल्लामा होइन विद्यालय ध्वस्त छ। अहिले यस्तो जाडो महिना पनि टिनको छाना मुनि बसेर उनीहरू अध्ययन गर्नुपर्ने बाध्यता छ। त्यसकारण यो कुरालाई चाहिँ हामीले मध्यनजर गरेर अबको बजेट बनाउँदाखेरि यसलाई ध्यान दिनुपर्छ भनेर, जस्तै विपदको लागि तपाईँलाई भन्नु पर्दाखेरि यदि सायद म पहिल्यै मन्त्री भइदिएको पूर्ण रूपमा विपदलाई चाहिँ 10-15 करोड छुटाउनु पर्छ भनेर मैले आवाज उठाउँथेँ होला। तर अहिले सामाजिक विकास मन्त्रालयभित्र विपदको लागि 1 रुपियाँ पनि छुटाएको छैन। र अस्ति जुन चाहिँ विपद आयो त्यो दिन चाहिँ त्यो चाहिँ मैले तुलतुल हेर्ने बाहेक केही पनि मेरो चाहिँ हातबाट केही पनि गइएन भन्दाखेरि, त्यस कारण यस्तो कुरा दूरदर्शिता सोचेर हामीले चाहिँ विकास निर्माणको लागि चाहिँ हामीले बजेट छुटाउनुपर्छ। अब यसमा चाहिँ अहिले ट्रेनिङहरू भइरहेछ, तर बजेट चाहिँ एकदमै कम छ। अबको बजेट चाहिँ हामीले बनाउँदाखेरि दूरदर्शी सोचेर चाहिँ बजेट बनाउनुपर्छ र यही 4 अरबको हाराहारीमा हामीले चाहिँ कार्यक्रमहरू चाहिँ अगाडि बढाइरहेछ। धेरै कार्यक्रमहरू छ, यसभित्र चाहिँ गुणस्तरीय शिक्षा बनाउने र अहिले डिजिटलमा कसरी चाहिँ अहिले नयाँ नयाँ टेक्नोलोजी भयो र यो विज्ञान र प्रविधिलाई छोएर चाहिँ जस्तै अरू देश किन विकास भयो त, सबैभन्दा चाहिँ उहाँले केमा लगानी गर्छ त भन्दाखेरि अरू देशमा चाहिँ विज्ञान र प्रविधिलाई छोएर नै विकास गरेको छ कि, तर हाम्रो देशमा यसमा चाहिँ यस्तोमा चाहिँ बजेट नछुटाएको रहेछ। अहिले चाहिँ आविष्कारको लागि चाहिँ हामीले अब रिसर्चको लागि चाहिँ बागमती प्रदेशले र सामाजिक विकास मन्त्रालयले 28 करोड रुपियाँ दाम त्यसलाई मात्र छुटाइएको छ। पहिला पहिला हामी रिसर्च गर्नु पऱ्यो भने आफ्नै पकेटबाट रिसर्च गर्नु पर्यो, तर अहिलेका हाम्रा छोराछोरीहरूले त्यसको लागि चाहिँ खर्च गर्नु परेन, तर त्यो आविष्कारको रूपमा चाहिँ ल्याउनु पऱ्यो र त्यो रिसर्च गर्दाखेरि चाहिँ मलाई बागमती प्रदेशले चाहिँ 28 करोड रुपियाँ दाम चाहिँ छुट्याएर राखेको छ। यो कुरा सबैले जानकारी हो, तेह्रै जिल्लाले चाहिँ जानकारी पाउनु आवश्यकतै थियो र किनभने बजेटको कारणले गर्दाखेरि चाहिँ रिसर्चहरू चाहिँ नरोकुन् भन्ने चाहिँ हाम्रो चाहना हो।
जस्तो तपाईँ काठमाडौँ महानगरपालिकाको पूर्व उपमेयर पनि हुनुहुन्छ, स्थानीय सरकारमा बसेर धेरै काम गरिसक्नु भएको, तपाईँसँग अनुभव पनि छ।
हजुर
अहिले तपाईँ प्रदेश सरकारको मन्त्री हुनुहुन्छ, स्थानीय तहसँगको सहकार्य कतिको छ तपाईँसँग? त्यो हिजो उपमेयर हुँदाखेरिको तपाईँले जुन आभास गर्नुभएको थियो, अहिले तपाईँले त्यो आभास चाहिँ कतिको परिपूर्ति गर्न सक्नु भएको छ मन्त्री भइराख्दाखेरि?
हजुर हो, होइन, सबैभन्दा विडम्बना यहाँनिर छ। मैले अहिले कहीँ कार्यक्रममा गयो भने पार्टीगत रूपमा कहिलेकाहीँ बोल्ने गर्ने बाध्यता मलाई बनाइदिएको छ। अरूले बोल्ने नबोल्ने मैले चाहिँ बोल्न थालेको छु, किनभने आफ्नो आफ्नो पार्टीबाट उठ्नु त्यो स्वाभाविकै हो। म नेपाली कङ्ग्रेसै हो, त्यसमा दुई मत छैन, तर सबै पार्टीबाट जितिसकेपछि जनप्रतिनिधिहरू एक ठिका हुनुपर्छ विकास गर्नुको लागि। यहाँ सबैभन्दा विडम्बना के भइदियो त भन्दाखेरि म कङ्ग्रेस छु भने अरू पार्टीले त्यसलाई नस्वीकार्ने त्यो बजेटलाई, यदि अरू पार्टीले छ भने त्यो पार्टीले चाहिँ त्यो बजेट जुन बजेट ल्याएको छ त्यसलाई स्वीकार्न चाहेन कि। जस्तै मैले बजेट लिएर गएको छु भने मेरो ठाउँमा एमाले छ भने त्यो स्वीकारेन, यदि काङ्ग्रेस छ भने त्यो अरूलाई स्वीकारेन भनेपछि यस्तो गर्न थाल्यो, पार्टीगत रूपमा गऱ्यो भने विडम्बना ठुलो विडम्बना हो यो। यो भन्नुको कसलाई हानि हुन्छ त? जनतालाई प्रत्यक्ष हानि हुन्छ, हाम्रो देशको लागि हानि हुन्छ, आफ्नो ठाउँको लागि हानि भयो नि त। त्यो बजेट पनि एकै ठाउँमा राखेर उहाँले पनि ल्याइदिएको छ, प्रदेशले पनि ल्याएको छ, स्थानीयले पनि ल्याएको छ, सङ्घले पनि ल्याएको छ भनेपछि राम्रो तरिकाले विकास भयो नि त। एउटा काम त एउटै ठाउँमा बजेट राख्न पायो भने विकास भयो। तर यो सबैभन्दा चाहिँ विडम्बना कहाँ छ त भन्दाखेरि यो पार्टीगत रूपमा चाहिँ कुरा आएको उठेको कारणले गर्दा यो मैले अहिले आवाज उठाइरहेको छु। उहाँले पचाउन् या नपचाउन् त्यो आफ्नो ठाउँमा छ, तर जबसम्म चाहिँ यो हामी चाहिँ आफ्नो आफ्नो ठाउँबाट बजेट ल्याएर त्यो बजेटलाई स्वीकार्न सकेन भने यो विडम्बना चाहिँ जनताले पूर्ण रूपमा चाहिँ क्षति बेहोरी राख्नु भएको छ, त्यो राम्रो होइन भनेर चाहिँ मैले भन्न थालेँ। त्यस कारण यो समन्वय हुनु तपाईँलाई अझ सँगसँग भन्दा पनि प्रदेश र प्रदेश भनेको मैले जब यो 4 महिनाको काम 5 महिनाको काममा मैले के देखेँ त भने सबै कुराहरू पालिकासँग जोडेर काम गरेको छ। तपाईँलाई भने जस्तै तपाईँलाई भन्दाखेरि अब दूरदर्शीमा हामीले सबैलाई चाहिँ शिक्षा चाहिँ सबैको पहुँच होस् भनेर हामीले निःशुल्क शिक्षाको कार्यक्रम लगिसकेका छौँ पालिकासँग जोडेर, होइन? त्यो पालिकासँग जोडेर अब पालिकासँग जोड्नु पऱ्यो नि त, व्यक्तिगत लैजाने त कुरो हुँदैन, त्यो पालिकासँग जोड्नु पऱ्यो। त्यो यस्तो कार्यक्रमहरू चाहिँ सहज रूपमा चाहिँ स्वीकारेर कार्यक्रम लिएर जान सकेन भने त त्यहाँका जनताले त लाभ पाइएन नि त, होइन? अहिले गृहिणीहरूलाई सशक्त रूपमा गृहिणी कार्यक्रम लगिरहेका छौँ। यस्ता कार्यक्रमहरू चाहिँ अब पालिकासँग जोडेर जानुपर्ने भएकोले पालिका र प्रदेश चाहिँ एकदमै नङ र मासु जस्तो गरेर हिँड्नुपर्ने आवश्यक।
तर काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह बालेनले चाहिँ केही दिन अगाडि मात्र बागमती प्रदेश वा प्रदेश सरकारकै औचित्यमाथि प्रश्न उठाएका छन्।
प्रश्न चिन्ह खडा हजुर हो,
यसले चाहिँ सन्देश कस्तो गइराखेको छ?
राम्रो जाँदैन यो सन्देश, होइन? उहाँले जुन अधिकार पाउनु भएको छ, मानव जनताले विश्वास गरेर पठाइसकेपछि उहाँले त्यो काँधमा मैले जहिले पनि भनेको छु, किनभने जनताले जब विश्वास गरेपछि म जनताको काम गर्छु भनेर यो काँधमा बोकेरै हिँडेको हो नि त, होइन? लिएरै हिँडेको। त्यस कारण मैले यो गरेँ त्यो गरेँ भन्नु पनि मलाई लाग्छ, मलाई ठिक जस्तो लाग्दैन। त्यो चाहिँ मैले गर्छु नै भनेर म आफू हिँडेपछि त्यो गर्नै पर्छ। अर्को कुरा चाहिँ त्यो प्रश्न चिन्ह खडा गर्ने चाहिँ उहाँको त्यो अधिकार पनि होइन भन्छु म चाहिँ। उहाँ अधिकारबाट बाहिर जानुभयो क्या, आफ्नो अधिकार के छ त्यो बुझ्ने हो र त्यो अधिकारमा बसेर काम गर्ने हो, मलाई त्यसो लाग्छ। किन त्यो चाहिँ त्यस्तो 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 हो भने त सङ्घीयता नै चाहिएन भन्ने भइहाल्ने, सङ्घीयता नै आवश्यकता छैन भनेर उहाँले बोल्न सक्नु पऱ्यो नि त। आज हामी चाहिँ सडकमा उत्रेर गणतन्त्रको लागि लडाइँ गर्ने, अनि आज उहाँले त आनन्दसँग जेल नेल गर्नु परेको छैन, केही गर्नु परेको छैन, मजासँग हामीले काम गरेर मतलब अगाडि बढाइदिएको छ। अहिले त युवाले नै हो, हामीले त्यसो दुई मत छैन, तर उहाँले त्यो प्रश्न चिन्ह खडा गर्नु चाहिँ राम्रो होइन।
जस्तो काठमाडौँ महानगरभित्र अहिले धेरै खालका कामहरू भइराखेका छन् विकास निर्माणको, तपाईँ पनि यसै क्षेत्रको हुनुहुन्छ।
हो
तपाईँकै क्षेत्रको सामाखुसी खोलाको जुन खालको अहिले पछिल्लो समय एउटा इस्यु आइराखेको छ, त्यहाँको नागरिकहरू अलिकति चिन्तित छन्, त्यहाँ नदीमै नै ढल चाहिँ हालियो भन्ने खालको छ। त्यसले चाहिँ भोलि विपदजन्य कुराहरूलाई चाहिँ माथि उठाउन सक्छ, विपदको जोखिम उठाउन सक्छ भनेर स्थानीयको जुन खालको शङ्का छ, त्यसप्रति तपाईँ मन्त्री भइराख्दाखेरि तपाईँकै क्षेत्रमा हुँदाखेरि महानगरको त्यो कामलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
हो होइन, मैले तुरुन्तै मलाई फोन आयो होइन, फोन आइसकेपछि म भोलिपल्टै मेरो कार्यक्रम थियो त्यहाँ, त्यही सामाखुसी एरिया रेडन कलेजमा कार्यक्रम थियो। त्यो कार्यक्रम सिद्धिने बित्तिकै मैले अवलोकन गरेँ। त्यहाँ त्यसमा हाम्रो 26 वडाकै वडा अध्यक्षज्यू पनि आउनुभएको थियो र मैले सोध्दै गर्दाखेरि होइन त्यो कुनै हामीले त्यस्तो मूर्ख काम कहाँ गर्छौँ, त्यो गर्नु पनि हुँदैन। मैले तपाईँलाई के भने उहाँले गरे पनि नगरे पनि एउटा कुरा महानगरले यदि त्यो गर्न लागेको छ भने म चाहिँ रोक्ने नै वाला थिएँ, तर म आफै अनुगमन गर्नु गएँ। अनुगमन गर्दाखेरि त्यहाँ के छ त भन्दाखेरि त्यो ठुल्ठुलो ढल चाहिँ सानो कुरा होइन, त्यो ठुल्ठुलो ढल चाहिँ राख्ने ठाउँ नभएर त्यो सामाखुसीमै चाहिँ बिचमा राखेको रहेछ। अनि त्यहाँका जनतालाई के महसुस भयो ल अब खोलैभित्र चाहिँ ढल राख्नु लाग्यो कि के हो भन्ने कुरा। खोलालाई चाहिँ प्राकृतिक चिजलाई चाहिँ प्राकृतिक रूपले नै बगाउनु दिनुपर्छ, त्यसरी राख्नु पनि हुँदैन, त्यसरी गर्नु पनि हुँदैन। त्यस कारण त्यो ठाउँ नभएर त्यो ढल चाहिँ त्यहाँ राखेको रहेछ। म अनुगमन गरेँ जाँदा आधी ठाउँमा चाहिँ तपाईँलाई भन्नु पऱ्यो जुन बटुवा हिँड्ने छ, गाडी हिँड्ने छ, त्यहाँ चाहिँ अहिले ढल राखेर अब आधी मात्र बाँकी रहेछ। त्यो सबै मैले अनुगमन गरेर एवं त्यहाँका हाम्रा जनप्रतिनिधि, वडा अध्यक्ष, वडा सदस्यहरूसँग पनि क्लियर कुरा बुझिसकेपछि त्यहाँ राख्नलाई होइन रहेछ भन्ने भनेपछि मैले यो कुरालाई चाहिँ आवाजलाई अगाडि बढाएन। र मलाई पत्रकारज्यूले सोध्नु पनि भएको थियो, त्यो सोद्धाखेरि म बुझ्छु के रहेछ, म अहिले तुरन्त मलाई त्यो कुरा जानकारी भएन, अनि यदि हो भने म रोक्नुमा तयार, म अगाडि बढ्छु, होइन भने त्यसलाई चाहिँ ठुलो इस्युमा रूपमा लिएर जानु परेन भनेर मैले कुरा गरेको थिएँ त्यसमा।
तपाईँ प्रदेशको मन्त्री हुनुहुन्छ, तर पछिल्लो समय टिका टिप्पणी हुने गरेको छ। हुन त बागमती प्रदेश वा हरेक प्रदेशलाई चाहिँ बिचको सरकार भनिन्छ, यसको औचित्य नै छैन भनेर प्रश्न पनि उठ्ने गरेको छ।
हजुर हजुर
सङ्घीयतामा प्रदेश चाहिँ कामै नलाग्ने भयो भन्ने प्रश्न आइराख्दाखेरि अलिकति टिका टिप्पणी के हुने गर्छ भन्दाखेरि एउटा स्थानीय सरकारको मेयरको हैसियत पनि बागमती वा अन्य प्रदेशका मन्त्रीहरूको छैन भन्ने टीका टिप्पणी छ। तपाईँ मन्त्री नै हुनुहुन्छ, यसलाई कसरी लिनुहुन्छ तपाईँले?
होइन, त्यो त अब हेर्नुहोस्, एउटा महानगरपालिका यो भनेको हाम्रो 76 जिल्ला, अब महानगर काठमाडौँ समेत 77 जिल्ला, 77 जिल्लाका जनता यहाँ बस्छ। यहाँको बजेट निकै म्याक्सिमम् उठ्छ। तपाईँलाई भन्नु पऱ्यो, आफू त चलाएरै आएको ठाउँ हो नि त। मैले बिदाबारी गर्दाखेरि 16 अरब चान्चुनको त बजेट बनाएरै म बिदा भएर आएको। अहिले म 4 अरबमा खुम्चिनु परेको छ, बुझ्नु भएन? त्यसै तर हाम्रो मन्त्रालयभित्र सबै एकै ठाउँमा राख्यो भने त त्यो त निकै छ नि त, महानगरभन्दा पनि थुप्रो छ नि त। यहाँ मन्त्रालय आफ्नो आफ्नो छ होइन, त्योभित्र एकै ठाउँमा सानो त्यो बजेट राख्न थाल्यो भने त महानगरभन्दा पनि धेरै छ नि त। त्यस कारण धेरै कुराहरू त्यसलाई टिका टिप्पणी गर्नुभन्दा पनि हामीले पहिलो प्राथमिकता के छ त भन्दाखेरि सङ्घले पूर्ण रूपमा, अहिले पनि मैले भनेपछि हरेक प्रदेशलाई पूर्ण रूपमा अधिकार दिनु पर्यो। अधिकार दिइसकेपछि त्यो रूपमा हामीले काम गर्ने हो, त्यो रूपमा हामीले ट्याक्स उठाउने हो। ट्याक्स नउठिकन त हामीले आफ्नो प्रदेशहरू त चलाउन सकिँदैन नि। त्यसमा प्रश्न चिन्ह चाहिँ पालिकाले गर्न मिलेन, बुझ्नु भएन? उहाँलाई कतिसम्म ट्याक्स उठाउनु मिल्छ उहाँहरूको त्यो अधिकारभित्र हो, प्रदेशमा कतिसम्म ट्याक्स उठाउनु त्यो प्रदेशको अधिकारभित्रको कुरा हो। त्यो यो कुरामा चाहिँ प्रश्न चिन्ह खडा गर्नु भएन। औचित्य छैन चाहिँ म भन्दिनँ, औचित्य एकदमै छ र त्यसलाई चाहिँ पूर्ण रूपमा अधिकार दियो भने आफ्नो ठाउँबाट आफ्नो प्रदेश बनाउनलाई, मैले 7वटा प्रदेश बनाउनलाई कुनै गाह्रो छैन। हामी जत्तिकै यो मतलब केही गरौँ भनेर सातै प्रदेशकाहरू चाहिँ अगाडि बढिरहेछ। अनि त्यसैले यसमा चाहिँ प्रश्न चिन्ह खडा गर्नु चाहिँ मलाई राम्रो लाग्दैन।
तीनवटा तहको सरकार छ देशमा, केन्द्र सरकार र स्थानीय सरकार, स्थानीय तहले आफ्नै नीति कार्यक्रम बनाएर काम गरिराखेको छ, आफ्नै एजेन्डामा लागिरहेको छ। तर यी प्रदेश सरकारहरू चाहिँ कता कता रुमल्लिरहेको जस्तो देखिन्छ। बागमती प्रदेशलाई हेर्दाखेरि हेटौँडामै मात्र रुमल्लिरहेको जस्तो देखिन्छ नि।
होइन, यस्तो कुरा प्रश्न होइन। जस्तै सामाजिक विकास मन्त्रालयभित्र तपाईँलाई 4वटा विभाग छ भनेर मैले अघि नै भनिसकेँ होइन। त्यो विभाग मार्फत हामीले थुप्रो कार्यक्रमहरू अगाडि बढाइरहेछ। तपाईँलाई भन्नु पर्यो युवाहरूले अहिले युवा भनेपछि महिला पनि छुन्छ, महिलाहरूले अहिले ब्युटिसियनले त मजासँग मनङ्गे पैसा बजेट कमाइरहेछ नि त। पहिलाको जस्तो समय त होइन, अहिले सबैले स्मार्ट हुनुपर्छ। ब्युटी पार्लर भन्दैमा खोल्यो भने राम्री बन्ने मात्र होइन, त्यो स्मार्ट हो। त्यसलाई पोजिटिभ रूपमा हामीले लगिरहेछौँ। महिलाहरू त्यसमा चाहिँ दिदीबहिनीहरू त्यसमा बसेर अहिले घरमै बसेर पनि कामहरू गरिरहेछ। सिलाइ कटाइ मेसिन त्यो पनि सानो काम होइन, त्यो पनि ठुलै काम हो। अहिले पुरुष युवाहरूले चाहिँ तपाईँलाई प्लम्बर भनौँ न होइन, त्यो विषयमा ट्रेनिङ दिइरहेछ। अर्को कुरा फेरि त्यसैमा चाहिँ विद्युतीय कामहरू गरिरहेछ। भनेपछि थुप्रो कामहरू चाहिँ चारैवटा विभागमा चाहिँ अहिले चाहिँ युवाहरू चाहिँ ट्रेनिङ लिएर अगाडि बढिरहेछ। अहिले तपाईँलाई भन्नुपर्दाखेरि एउटा टपिक छ गृहिणी सशक्तिकरण कार्यक्रम। अहिले यसमा चाहिँ तपाईँले सबै पालिकामा, म पनि पालिका चलाइसकेका कारणले गर्दाखेरि खालि ट्रेनिङ दियो, बुझ्नुभयो, जनतासँग ट्याक्स उठाएको छ अनि ट्रेनिङ दियो। ट्रेनिङ चाहिँ कस्तो भइरहेछ भने ट्रेनिङ लिएको हो मात्र भयो, त्यसलाई चाहिँ बजार व्यवस्थापन गर्ने र देश विदेशमा पनि पठाउन सक्ने क्षमता अहिलेसम्म हामीले बनाउन सकेको छैन। अहिले प्रदेशले यो तरिकाको कार्यक्रम ल्याइरहेछ। उनीहरूलाई पूर्ण रूपमा 3 महिनासम्म ट्रेनिङ दिने र त्यो 3 महिनासम्म ट्रेनिङ दिइसकेपछि उनीहरूलाई उद्यमी बनाउने, बुझ्नु भएन? त्यो उद्यमी बनाइसकेपछि देश, जस्तै तपाईँलाई उदाहरण म दक्षिणकाली नगरपालिकाको उदाहरण दिन्छु। त्यहाँ के को खानी छ भने त्यहाँ चाहिँ पाउको भण्डार, यो पाउ भण्डार कहाँ कहाँ पुग्छ भने देश विदेश सबै ठाउँमा पुग्छ। हेर्नुहोस्, यो अहिले त्यहाँका हरेक गृहिणीहरूले घर घरमा पाउ उत्पादन गरिरहेछ। भनेपछि त आर्थिक क्रान्तिको अब आवश्यकता हो नि त। अनि त्यसो भए तपाईँलाई अस्ति भर्खरै मैले शङ्खरापुर नगरपालिकामा अहिले बोलिरहेको छु। शङ्खरापुर नगरपालिकामा गएर सबैमा जमिन मतलब भनौँ न हाम्रो खेतीयोग्य के छ त्यो इस्कुसको रहेछ। मलाई अलिकति ओहो यो इस्कुस यत्रो उत्पादन हुँदो रहेछ, यसको केही न केही त होला नि त भनेर मैले चाहिँ सोच गरेँ। त्यहाँ 3 रुपियाँ 4 रुपियाँले पनि नकिन्ने मान्छे किलो भइसकेपछि यसको के बन्छ भनेर मैले रिसर्च गर्ने मान्छेलाई सोधेँ। एउटाले पत्ता लगाएर के भन्यो त, मैले के सोचेँ भने आलु जस्तै चिप्सहरू पनि बनाउनु मिल्छ कि भन्ने चाहिँ होइन। मलाई हामीलाई चना बनाउने थाहा छ, सुकाएर तरकारी बनाउनेसम्म थाहा छ, अचार खानेसम्म थाहा छ, तर त्योबाट बाहिर अरू के छ त भनौँ न। त्यसबाट चाहिँ त्यसलाई चाहिँ चना बनाएर पाउडर बनाएर रोटी खान मिल्ने रहेछ। हेर्नुहोस्, यो कुरा त मैले अहिले भर्खर यस्ता चिजहरू चाहिँ हामीले थाहा पाएर रिसर्च गरेर त्यहाँबाट चाहिँ उत्पादन ल्याएर हामीले देश विदेशमा ल्याएर त्यो पनि त आर्थिक क्रान्ति भयो नि। हाम्रा युवा गाउँघरका युवाहरूलाई त्यहीँ राख्न सक्यो नि त, जागिरै खानुपर्छ भने त्यहाँबाट चाहिँ उत्पादनहरूलाई मात्र हामीले चाहिँ त्यो प्रडक्टलाई मात्र हामीले देश विदेश पठाउन सक्यो भने त्यसैबाट त हाम्रो युवाहरू आफ्नै देशमा अड्काउन सक्यो नि त, राख्न सक्यो। यस्तो तरिकाको चाहिँ मलाई लाग्छ सोच गरेर हामीले 13 जिल्लामा चाहिँ अहिले चाहिँ म अहिले सायद लाग्छ म 9-10 गतेदेखि चाहिँ अहिले 2-3 वटा जिल्लाहरू जाँदैछु, रामेछापदेखि सुरु हुन्छ। त्यहाँबाट चाहिँ त्यसरी चाहिँ त्यहाँको पालिकासँग जोडेर यहाँ के छ त प्रडक्टहरू र उनीहरूलाई कोसँग जोडाइदिनु पर्छ त भन्दाखेरि अब हस्तकला महासङ्घ भयो तपाईँलाई होइन, उद्योग वाणिज्य सङ्घ भयो, उहाँसँग जोडेर अब चाहिँ हामीले चाहिँ देश विदेशमा पठाउने चाहिँ वातावरण कसरी गर्न सकिन्छ भन्दाखेरि यस्तै सङ्घ संस्थासँग चाहिँ ठुल्ठुला सङ्घ संस्थासँग जोडिदियो भने त पक्कै पनि त हाम्रो पालिकाहरू अगाडि बढ्नु भनेकै देश बढ्नु हो नि त। पहिला त्यसै कारणले जरालाई बलियो बनाउनु पर्यो, जरा भनेको स्थानीय सरकार हो। यसरी चाहिँ अहिले सोचिरहेछ।
अहिले केन्द्रमा सत्ता समीकरण फेरबदल हुँदाखेरि प्रदेश सरकारहरू ढल्ने गरेका छन्। यसो हुँदाखेरि प्रदेश सरकारहरू झन् कमजोर बनिरहेको अवस्था छ।
हजुर
यसो गर्दाखेरि तपाईँहरूलाई वा तपाईँलाई व्यक्तिगत रूपमा वा पार्टीगत रूपमा पनि लाग्ने कुरा के हो, त्यो एउटा पाटो हुनसक्छ। त्यो सँगै प्रदेश सरकारको यो खालको जुन केन्द्रमा समीकरण फेरबदल हुने बित्तिकै ढल्नुपर्ने अवस्थालाई चाहिँ अब न्यूनीकरण गर्न के गर्न सकिएला, त्यसले गर्दाखेरि कतिको घाटा छ प्रदेश सरकारलाई, यो बारे थोरै बताइदिनुहोस् न।
हो, यो चाहिँ एकदमै प्रश्न चिन्ह खडा भएको छ, यो राम्रो पनि होइन। अब केन्द्रमा सरकार बदलियो भन्दैमा प्रदेशमा बदलिनु पर्ने आवश्यकता छैन, यो राम्रो पनि होइन। हामीले छिमेकी राष्ट्र भारतलाई पनि देखेको छ नि त। अब माथि हुन्छ होला, त्यो नहुने कुरा छैन, तर त्यो भयो भन्दैमा त्यहाँ त प्रदेश त फेरबदल छैन नि त, प्रदेशलाई त स्मुथली काम गर्न दिइरहेछ नि। तर यो कुरा चाहिँ हामीले पनि अब हाम्रा नेताहरूलाई चाहिँ यो प्रश्न चिन्ह हामीले आफैले पनि गरिरहेछौँ। यो कुनै हालमा चाहिँ सङ्घमा चेन्ज भयो भन्दैमा प्रदेश चेन्ज गर्नुपर्ने आवश्यकता छैन, प्रदेश चाहिँ आफ्नै तरिकाले चाहिँ काम गर्न दिए हुन्छ भन्ने कुरा चाहिँ यो कुरालाई रोक्नु एकदमै आवश्यकता छ, अत्यन्त आवश्यकता छ। अब यो आफ्नो आफ्नो पार्टीमा यो आवाजहरू अवश्य पनि उठ्छ। अब हामीले पनि हाम्रा नेताहरूलाई हाम्रो पार्टीमा यो कुरा चाहिँ आवाज उठाए, किन यो चाहिँ त्यसै पनि जनताले चाहिँ के सोच भएको छ भने सङ्घ र स्थानीय चाहिन्छ, प्रदेश आवश्यकता छैन भन्ने जुन चाहिँ त्यो भयो भने सङ्घीयतै चाहिँदैन भन्ने हिसाबमा गइयो नि त। यो नेगेटिभ सोच त जान दिनु हुँदैन। यसरी हरेक समयमा चाहिँ सङ्घ बदलिनु बित्तिकै प्रदेश बदलियो भने चाहिँ झनै नेगेटिभ सोचमा जान्छ। यो कुरालाई चाहिँ रोक्नु आवश्यकता छ भनेर हामीले यो अगाडि बढ्नु पनि राम्रो होइन। जस्तै म छु भन्दैमा मैले यो कुरा गरे होइन, या म भए तापनि नभए तापनि यो चेन्ज हुनुपर्ने चाहिँ आवश्यकता चाहिँ म देख्दिनँ यस्तो कुरामा चाहिँ।
हुन्छ, व्यस्त समय दिनुभयो, धन्यवाद।
हजुर, धन्यवाद।